धरानमा मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनको सन्दर्भमा जोडिएर आमूल परिवर्तन मसिहा पार्टीका धरानमा जो उम्मेदवार मेयरको, धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवार हामीसँग हुनुहुन्छ केशव कालीखोटे, उहाँलाई छत्रबहादुर भनेर पनि चिनिन्छ र सँगसँगै हुनुहुन्छ हामीसँग आमूल परिवर्तन मसिहा पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरी। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हामी सुरु गरौँ केन्द्रीय अध्यक्ष, जसलाई हामी छोटकरीमा एपी मसिहा पार्टी पनि भनिन्छ, आमूल परिवर्तन मसिहा पार्टीका केन्द्रीय अध्यक्षबाट सुरुवात गरौँ। तपाईँ केन्द्रबाट धरान आउनुभएको छ।
हजुर।
यो तपाईँ चुनाव जिताउने क्रममा आउनुभएको हो कि प्रचार गर्ने क्रममा आउनुभएको?
प्रचार चाहिँ चुनाव जित्नको लागि भनेर गरिन्छ। र अर्को कुरा चाहिँ जित्ने आधार के भन्ने फेरि तपाईँको अर्को प्रश्न आउँछ, त्यो पनि मलाई थाहा छ। मलाई के लाग्छ भने धरान चाहिँ सायद अहिलेसम्म नेपालको इतिहासमा, क्रिस्चियन इतिहासमा धरान चाहिँ क्रिस्चियनहरूको बाहुल्यता भएको यदि कुनै नगरपालिका छ भने धरान नगरपालिका हो भन्ने मलाई लाग्छ। धरान नगरपालिकामा करिब करिब 30,000 जनसङ्ख्यामा क्रिस्चियनहरू छन् र कम्तीमा पनि भोट पनि 18-20 हजार भोटर लिस्टमा नाम भएका मानिसहरू हुनुपर्छ भन्ने मेरो अनुमान छ। एक्ज्याक्ट डाटा त मसँग छैन। त्यसो हुँदै गर्दा हाम्रा मानिसहरूले भोट काहीँ न काहीँ हालेका छन्, कुनै न कुनै पार्टीमा उनीहरू आबद्ध हुन खोजेका छन्, हिजोका दिनमा पनि थिए। भनेपछि अहिले भर्खर चाहिँ यो अहिले यहाँ जुन पार्टीहरूको बिचमा प्रतिस्पर्धा छ भन्ने मान्छेको अनुमान छ काङ्ग्रेस र कम्युनिस्टको विषयमा, ती दुइटै पार्टी नै हुन् जसले आज क्रिस्चियनहरूको विरुद्धमा कानुनै बनाएर संसदबाट पास गरेर क्रिस्चियनहरूलाई होटलमा बस्दै गरेको एउटा बाइबल बोकेर भन्ने बानामा उसको ब्यागमा बाइबल भेट्यो भन्ने आधारमा यो क्रिस्चियन छाता सङ्गठनको महासचिव जस्तो मान्छेहरूलाई जेलमा हाल्ने कानुन उहाँहरूले पास गरिरहँदाखेरि भनेको त्यो भनेको त उहाँहरू त क्रिस्चियनहरूको विरुद्ध नै हुनुभयो नि त यदि एक किसिमले भन्यो भने। अर्को किसिमले भन्यो भने क्रिस्चियनहरूलाई दिएको एउटा मात्र क्रिसमसको चाड पनि उहाँहरूले खोसिरहेको परिवेश छ भने अर्को चाहिँ धरानमा त त्यो छ होला, तर देशैभरिको माहौललाई कुरा भने एउटा क्रिस्चियनहरू मर्दाखेरि गाडिने ठाउँको व्यवस्था पनि गरिएको छैन, क्रिस्चियनलाई एउटा आयोगको रूपमा एउटा आयोगको हैसियत पनि दिएको छैन भने अर्को चाहिँ क्रिस्चियनहरूको धर्मशास्त्रको विरुद्धमा अबर्सन गर्ने नियम र समलिङ्गी विवाह भन्ने खालको कुराहरू चाहिँ खासमा परमेश्वरको विरुद्धमा हो र यो कुराले परमेश्वरको हृदय चोट पुग्छ भने त्यो चोट पुगेको कुरा चाहिँ यो सरकारले बनाइरहँदा यो पार्टीहरूले नै पास गरेर त्यो गर्ने हुँदै गर्दा चाहिँ त्यो हटोस् भनेर लगातार 30 लाख क्रिस्चियनहरूले प्रार्थना गर्छन्, यहाँका 30,000 क्रिस्चियनले पनि प्रार्थना गर्छन् भने पछाडि ती क्रिस्चियनहरूले स्वाभाविक रूपमा नैतिक रूपमा पनि ईश्वरलाई साँच्ची राखेर भन्यो भने अब उनीहरूले भोट चाहिँ अरू पार्टीहरूलाई दिँदैन भनेपछि नदिने भइसकेपछि उनीहरूले दिने को हो त भनेपछि यही विषयहरूलाई उठान गर्ने र उनकै पक्षमा अल्पसङ्ख्यकको पक्षमा निरन्तर बोल्ने, आवाज उठाउने अनि आफ्नै दाइ भाइ त्यो पनि ईश्वरको भएर डर राख्ने मान्छेलाई नै उहाँहरूले दिनुको विकल्प छैन भन्ने भएपछि मैले बुझेको कुरा त के हो भने धरान नगरपालिकामा हामीले लौरो नै उठायौँ भने पनि, यदि आमूल परिवर्तन मसिहा पार्टीले लौरो नै उठायो भने पनि सायद ती क्रिस्चियनले बाहिर रूपमा म कम्युनिस्ट काङ्ग्रेस जे जे भने तापनि उहाँहरूले इन्डाइरेक्टली भित्र गएर भोट हाल्यो भने चाहिँ उहाँहरूले अरू पार्टीहरूमा रुखमा अथवा सूर्यमा हाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले आमूल परिवर्तन मसिहा पार्टीको हृदय चुनाव चिन्हमा नै भोट हाल्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँले हाल्नुहुन्छ भनिसकेपछि स्वाभाविक रूपमा केन्द्रीय अध्यक्ष भएको नाताले कम्ती म त्यहाँ उहाँ हाम्रो उम्मेदवारलाई अलिकति उत्साह पनि दिनुपर्छ र त्यहाँका क्रिस्चियनहरूलाई कम्तीमा उहाँ आफै आएर पहल गर्नुभयो त्यो पनि पार्नको निम्ति पनि भए पनि भनेर म खासै प्रचार पनि गरौँ र चुनाव पनि जितौँ भन्ने उद्देश्यले म धरान आएको छु।
भनेपछि आमूल परिवर्तन मसिहा पार्टी चाहिँ क्रिस्चियनको पार्टी हो भन्न मिल्छ?
त्यसरी भन्दा पनि अल्पसङ्ख्यकहरूको आवाज चाहिँ भन्न मिल्छ जस्तो लाग्छ, किनभने अल्पसङ्ख्यकहरू
तपाईँले त अघि धेरै कुराकानी गर्दा खालि क्रिस्चियनलाई मात्रै जोडिदिनु भयो, क्रिस्चियनहरूको मतसँग जोड्नुभयो, के हो?
मेरो विचारमा कुरा के हुन्छ भने फेरि पनि एउटै बाउको सन्तान भन्ने आधारमा म आफै पार्टी क्रिस्चियन हुँदैन, पार्टीको एजेन्डाहरू जस्तै हिजो कमल थापाको जस्तो पार्टीको एजेन्डा अर्थात् हाम्रो क्रिस्चियन राज्य हुनुपर्छ, क्रिस्चियनै राज्य आउनुपर्छ, क्रिस्चियनकै प्रधानमन्त्री हुने भन्ने भन्दा पनि देशमा अल्पसङ्ख्यक गरिब दुखी निमुखा पिछडा जति पनि पीडित शोषित पीडित जनता छन् त्यसको आवाजको विषयमा माओवादीले 10 वर्ष युद्ध गर्यो, काङ्ग्रेसले 4 सालदेखिको आन्दोलनको कुरा गर्यो, अनि यो एमालेको नामबाट अहिलेको कम्युनिस्ट पार्टी जो छ अर्थात् एमाले भन्ने थियो अहिले कम्युनिस्ट पार्टी बनेको छ, ती सबैले गरेको क्रान्तिहरूमा उहाँले जे कुरा भन्नुभयो प्र्याक्टिकली गर्न सक्नु भएन भने प्र्याक्टिकली नगर्ने कुराहरू के थियो भन्ने कुराको विश्लेषण जनताले गर्नुपर्ने बेला आएको छ भने अर्को कुरा हामी स्वाभाविक रूपमा के भन्छौँ भने हामी हृदयमा जे कुरा छ हामी त्यो कुरा बोल्छौँ, जे कुरा हामी बोल्छौँ त्यो कुरा गर्छौँ भन्ने विषय यो देशले खोजेको नेतृत्व चाहिँ हामी जस्तो नेतृत्व जस्तो लाग्छ। जस्तो अहिले जति पनि छोराछोरी हुर्केका छन् प्लस टू सिद्धिने बित्तिकै यो अस्ट्रेलिया पठाउँछु, युरोप पठाउँछु, अमेरिका पठाउँछु भन्छन्। अमेरिका युरोप चाहिँ स्वर्गबाट बनाएको होइन भने त्यो बनाउने नेतृत्व कस्तो थियो भने जो हृदयमा इमान्दार नेतृत्व थियो।
भनेपछि तपाईँ राजनीतिक नेतृत्व गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले नेतृत्व गर्यो भने चाहिँ देशको विकास हुन्छ भन्ने।
मैले यसो भन्दै गर्दा किन त्यसो भन्दैछु भने क्रिस्चियनहरूमा मात्रै त्यो खालको स्पिरिट हुन्छ जसले अरू मान्छेको मात्रै भलो सोच्छ, अरू सबै वाद र सिद्धान्त।
हुन्छ, अरू विषयमा तपाईँसँग फेरि कुराकानी गरौँला र यहाँले यो कुरा राख्नुभयो।
हजुर हजुर हजुर।
अब हामी कुरा गर्दैछौँ हाम्रो धरान उपमहानगरपालिका मेयरका उम्मेदवार जो आमूल परिवर्तन मसिया पार्टी हृदय चुनाव चिन्हबाट चाहिँ लड्दै हुनुहुन्छ केशव कालीकोटी। तपाईँलाई कस्तो लागिरहेको छ चुनावको जुन अब प्रचारको अन्तिम अन्तिम चरणमा तपाईँ आउनुभएको छ होइन, तपाईँलाई जित्छु जस्तो लागेको छ कि या यो चाहिँ प्रचार हो भन्ने कस्तो लागिरहेको छ?
सर्वप्रथम त म यस महाप्रतिवादका सम्पादकज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो अहिलेको चुनावको माहौलमा जुन कुरा चाहिँ यहाँ धरानको जनताहरूको बिचमा र नेपालैभरिका जनताहरूको बिचमा एउटा यो समाचारको रूपमा जाने भएको छ, यो छोटो समय बोल्ने मौका दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। चुनाव प्रचार प्रसारको क्रममा अब ठुल्ठुला पार्टीहरूले धेरै किसिमले धरानलाई नै रङ्गाएर गइरहेका छन् र त्यहाँ उहाँहरूले त्यो क्रम गर्दै लाँदाखेरि धेरै कुरा विकृति पनि हेऱ्यौँ हामी। आज सारा धरान घुम्दै गर्दाखेरि धरानमा विभिन्न किसिमको विकृतिहरू देख्यौँ। जस्तै उहाँहरूले प्रचार जताभावी राख्नुभएको छ, त्यहाँनिर हिँड्ने ठाउँहरू अवरोध गरिरहेको देख्छौँ। त्यो कुरा पनि गर्न नहुने कुरा हो। जस्तै मैले योपल्ट मात्रै देखेँ, निर्वाचन आयोगले अहिलेलाई निर्वाचनको समयभरि जुन चाहिँ अब अहिले चाहिँ आचार संहिता लागू गरिसकेको छ, यो समयमा चाहिँ तपाईँहरूले ठुल्ठुलो प्रचारहरू जताभावी अवरोध नगर्नुहोस् अनि ठुलो मेन बाटोमा चाहिँ तपाईँहरूले यो गाडीहरू पनि अवरोध नगरिदिनुहोस्। सभा गर्दाखेरि एउटा एकान्त ठाउँमा कुन चाहिँ जनतालाई असर पर्दैन त्यो ठाउँमा चाहिँ गरिराख्नु भन्दा भन्दै पनि अहिले ठुलो पार्टीहरूले यो बलबिचाइको भरमा अथवा उहाँहरूको पैसाको भरमा यो गरिरहेको देखेँ, यो गर्नु नहुने थियो। त्यसै कारणले हाम्रो यो अब आमूल परिवर्तन मसिया पार्टीले जो हामी गर्दै गर्दैनौँ र उहाँहरूले जस्तो त्यति ठुलो खर्च गर्दै गर्दैनौँ, हामीले अहिले गरेका पनि छैनौँ, सानो खर्चबाट गरिरहेका छौँ। अनि विशेष गरेर तपाईँको प्रश्नको उत्तरको क्रममा चाहिँ के हुन्छ भने अहिले अन्तिम अन्तिम समयमा आयौँ हामी, तरै पनि अब चुनाव जुनसुकै ठाउँमा पनि खेलमा जाँदाखेरि हामीले कतिपय ठाउँमा चाहिँ खेल खेल्न जाँदाखेरि चाहिँ जित्छु नै भन्ने हिसाबले गएको हुन्छौँ, तर कतिपल्ट खेल खेल्दा चाहिँ हार जित त अवश्य हुन्छ नै हुन्छ। त्यसै क्रममा अहिले हामीले 23 जना उम्मेदवारी दिएका छौँ। यो त भोलि परिणामले देखाउने कुरा हो। तरै पनि अब धरानमा रहेको बीसौँ हजार क्रिस्चियनहरूले मेरो भाइलाई अथवा हाम्रै परमेश्वरको जनलाई नै भोट दिनुपर्छ, जहाँ भए पनि हामीले एकजनालाई जहाँ भए पनि हामीले भोट हाल्नै पर्ने हो, तर हाम्रै जनलाई चाहिँ भोट हाल्नु भन्ने खालको उहाँहरूको सोचाइमा परिवर्तन आयो भने निश्चित मेरो जित छ। र हाम्रो जातीय सङ्गठनकोमा पनि मैले लामो समयदेखि काम गरिरहेको छु। अहिले धरान दलित सेवा सङ्घको नगर सचिव भएर पनि काम गरिरहेको छु अनि यता कालीकोटी बौद्ध समाजको केन्द्रीय सचिव भएर पनि काम गरिरहेको परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ मेरो जित निश्चित नै छ। तरै पनि अब भोलि परिणामले देखाउने कुरा हो, हार जित त एक दिन हुन्छ नै हुन्छ, यो अब धेरै दिन पनि छैन। तरै पनि मलाई
भनेपछि तपाईँ एउटा दौडमा हुनुहुन्छ, दौडमा प्रथम हुने नै गरी तपाईँ दौडिने तयारीमा हुनुहुन्छ, तर अब परिणाम जे आए पनि तपाईँलाई स्वीकार्य छ।
त्यो त स्वीकार्नै पर्ने हुन्छ, खेल्ने मान्छेले अब हार जित जे भए पनि स्वीकार्नै पर्ने हुन्छ।
ओके, हामी भरत गिरी तर्फ हामी लाग्नेछौँ। तपाईँ धरानमा आउनुभयो, धरानको वातावरण कस्तो पाउनुभयो, यहाँको माहौल, चुनावी माहौल?
मलाई जनताहरूले यो मानौँ यहाँ त 2 वर्षको अन्तरालमा फेरि अर्को यो उपनिर्वाचन हुँदै रहेछ धरानमा। अनि धरानमा योभन्दा पहिले पनि पहिलेको एमाले अर्थात् कम्युनिस्ट पार्टीले नै जितेको परिवेश छ र अहिले पनि त्यसले जित्छ भन्ने एक खालको मान्छेहरूको धारणा रहेछ। मेरो चाहिँ धरान नगरपालिकाका जनसमुदायलाई पनि मेरो आह्वान के छ भने उहाँहरू भोट हालिसकेको भोलिपल्टदेखि चाहिँ सत्य शराब गर्नुहुन्छ, यो नेतृत्वले आफ्नो मात्रै भुँडी भर्यो, अरबौँ भ्रष्टाचार गर्छ, एनसेलको पनि कति खरब खायो, अरब खायो, अनि कतिले कसले कति अरब खायो, व्हाइट बर्डले पनि 6 अरब खायो, कुनै के के खायो, लाउडा खायो, के खायो, काङ्ग्रेसले यो गर्यो त्यो गर्यो, सबै भन्नुहुँदो रहेछ। चुनाव सके पछाडि चाहिँ चुनाव आयोगले चाहिँ यो के काउकुती लाग्छ कि कुन आत्माले चलाउँछ मलाई थाहा छैन। धरानका नगरपालिकाका जनसमुदायले पनि फेरि त्यही गल्ती दोहोऱ्याउने यदि त्यो परिवेश हो भने चाहिँ उहाँहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ। उहाँहरूले हिजो यो ठुलो छ, यसले भोट जित्छ, अब भोट किन खेर फाल्नु भन्ने त्यो त उहाँहरूले फालेको एउटा त्यो एजेन्डा मात्रै हो, त्यो उहाँहरूको त्यो पासा मात्रै हो। खासमा चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरा भने हामी त कम्तीमा साँच्चै जनताको लागि एउटा नयाँ भिजन र दर्शन लिएर साँच्चै त्यो ईश्वरीय मन राखेर आएका छौँ भने स्वाभाविक रूपमा यहाँका धरानका जनसमुदायले एउटा सशक्त रूपमा त्यहाँमाथि पनि एउटा ईश्वरीय भएर डरमा चल्ने नेतृत्वले साँच्चै जनताको भलो र अर्काको मात्रै उन्नति प्रगति गर्छ भन्ने कुरा बुझेर यहाँका जनसमुदायले अल्पसङ्ख्यक यहाँको 10जना मान्छेहरूलाई जेलमा हाल्दै गर्दा, गाईघाट उनीमा हाल्दै गर्दा हामीले वक्तव्य निकालेर सरकारलाई खबरदारी गरेको थियौँ। भनेपछि यहाँको अल्पसङ्ख्यक समुदायहरूले पनि बुझ्नुपर्ने कुरा के भने कम्तीमा आमूल परिवर्तन मसियाबाट चाहिँ अहिले अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायको पिछडा हेपिएका थिचेका गरिब दुखी निमुखाहरूको पक्षमा बोल्दै रहेछ यो नयाँ पार्टी भनेपछि उहाँहरूको पक्षमा किन भोट नहाल्ने, धरानमा हामी एउटा नयाँ नमुना किन नबनाउने भने उहाँहरूले ठान्नुपर्ने ठाउँमा उहाँहरूको अलिकति सुन्दै आउँदाखेरि त्यो प्रचार प्रसार हेर्दा हुन त भोटै त कसले कहाँ हाल्छ त्यो भोलिको कुरा भयो, तर बाहिर माहौल हेर्दै गर्दाखेरि चाहिँ जनताहरू फेरि पनि त्यो मैले यसो चुनाव प्रचार गर्दै गएर हेरेँ अनि त्यो काङ्ग्रेसको झन्डा कम्युनिस्टको झन्डा बोकेर यसो ग्रुप ग्रुप हिँडेर पनि देखेँ। त्यो हेर्दै गर्दा चाहिँ कतै उहाँहरू किन त्यस्तो किसिमको ठान्नुहुन्छ। हामीले के भन्यो भने तिनवटा कुरामा त तपाईँको स्वास्थ्यको कुरा जिम्मा हामी लिन्छौँ पुरै परिवारको, तपाईँको नानीहरू जति छोरा नाति पढाइ जतिवटा पढाउनु छ त्यो हामी सिधै पढाउने व्यवस्था गर्नुहुन्छ। 70 वर्ष पुगे पछाडि हामी 70 वर्षको ससम्मान साथ पाल्नुपर्छ। यो तिनवटा एजेन्डा जति हामी त्यो दिन मात्रै नेपालीहरू 80-90% स्वतन्त्र छ। अहिले स्वतन्त्रता एमाले काङ्ग्रेसले दिने स्वतन्त्रता अथवा कम्युनिस्ट पार्टीले दिने स्वतन्त्रता भनेको 10% मात्र हो। त्यो भनेको वाक स्वतन्त्र र प्रेस स्वतन्त्र हो। त्यो स्वतन्त्रता पनि अहिलेको अङ्कुश लगाएर समात्दै गर्दाखेरि धरानका नगरपालिका शिक्षित मान्छेहरू यहाँ कम्तीमा लाहुरेहरू युकेका मान्छेहरू पनि हुनुहुन्छ, यहाँ थुप्रै मान्छेहरू अलिक पढेलेखा ठाउँ मान्छे हुनुहुन्छ, अनि त्यो पनि आध्यात्मिक रूपमा पनि सचेत मान्छेहरू हुनुहुन्छ, एउटा धार्मिक गुरुहरू पनि हुनुहुन्छ। उहाँहरूले यो कुरा किन बुझ्नुहुन्छ मेरो ठुलो प्रश्न छ र उहाँहरूले सायद यो कुरालाई अन्तिम अवस्थामा आएर पनि यसलाई पुनर्निर्माण गर्नुहुन्छ र आमूल परिवर्तन मत्स्य पार्टीलाई उहाँले भोट दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
ओके, तपाईँ चुनावी अभियानमा केशवजी, तपाईँ चुनावी अभियानमा चाहिँ दौडिनु भयो, तपाईँ 20वटै वडा पुग्नुभयो?
लगभग 20वटा नै पुग्यो।
ओके, जनताको अहिले आकाङ्क्षा, इच्छा अथवा तपाईँसँग उहाँहरूको अपेक्षा कस्तो पाउनु?
अहिले उहाँहरूको प्रतिक्रियाको ठाउँ ठाउँमा हामीले कोर्ट सबै चाहिँ गरेनौँ, तर ठाउँ ठाउँमा बसेर यो उहाँहरूको प्रतिक्रियाहरू बुझ्दाखेरि चाहिँ पुरानो पार्टीहरूले धेरैपल्ट हामीले भोट दियौँ, अब भोटै नहाल्ने भन्ने खालको कतिजनाको भनाइ पनि सुन्यौँ। अनि किन चाहिँ भोटै नहाल्ने त, तपाईँले दुईपल्टसम्म भोट हाल्नु भएन, एकपल्टलाई तपाईँ छुटकारा हुन्छ, दुईपल्टसम्म भोट हाल्नु भएन तपाईँको भोट त्यसै काम लाग्दैन भनेर मैले कुरा गर्दा खोइ के गर्ने के गर्ने भन्नुभयो। अनि तपाईँले के मलाई चिन्नुहुन्छ भन्दाखेरि तपाईँलाई चिन्छु, देखेकै हो भन्नुभयो। अनि तपाईँले ठुल्ठुला पार्टीका अहिलेको उम्मेदवारहरूलाई चिन्नुहुन्छ भन्दाखेरि कतिलाई त चिन्छु, तर पनि अब मलाई चाहिँ उहाँहरूले चिन्नुहुन्न भन्ने खालको कुरा पनि गर्नुभयो। अनि त्यसो भए म एउटा साधारण मान्छे हो, तपाईँलाई कहीँ घर आँगनमा घुमिराख्ने मान्छे, तपाईँले यदि मलाई भोट जिताउनु भयो भने तपाईँहरूसँगै बसेर यहाँको समस्या के हो त्यसको लागि समस्याको समाधान गर्न हामी त्यसको नेतृत्व गर्छौँ, त्यस कारण के मलाई भोट दिन चाहनुहुन्छ त भन्दाखेरि ठिकै छ, तपाईँ आउनुभएछ, मैले अस्तिदेखि नै सुनेको चाहिँ थिएँ, तर तपाईँ आउनुभयो, धन्यवाद, अब भोट हामी हाल्छौँ भन्नुभएको छ। त्यो हिसाबले गर्दा चाहिँ मैले जित्छु भन्ने पनि आशा छ मलाई।
ओके, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो भरतजीबाट धरानवासीलाई तपाईँ सम्बोधन गर्नुहोस्, बढीमा 2 मिनट।
आदरणीय जनसमुदाय जो धरान नगरपालिकाभित्र बस्नुहुन्छ, म आमूल परिवर्तन मत्स्य पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरूकै छोरा हो र वास्तवमा म आफै पनि धेरै लामो समय राजनीति गरेर त्यो पनि पञ्चायती व्यवस्थाको विरुद्धमा गर्ने राजनीति गरेर 36 सालबाट 50 साल सक्रिय राजनीति गरेको थिएँ। जब मैले ईश्वरलाई चिनेँ, यो झुटको खेती, यो झुट बोल्न पर्ने कुरा नगरौँ, अब म परमेश्वरको सेवा गर्छु भने म परमेश्वरको सेवामा लागेको थिएँ एउटा आध्यात्मिक गुरु भएर। र फेरि त्यसो गर्दै गर्दा समाजमा भएका विकृतिहरू अनि 10 वर्ष जनयुद्ध हेरेँ, अनि 27 सालमा आएको के अरे एमालेको गतिविधिहरू पनि हेरियो, अनि काङ्ग्रेसको पनि गतिविधि हेरियो, अनि उहाँहरूले ठुल्ठुला राम्रो राम्रो भाषण गर्दै गर्दै कता कता मलाई पनि अरू जनताले जस्तै आशा थियो, ठिकै छ उहाँहरूले गरिहाल्नुहुन्छ, परिवर्तन आउँछ भने भइहाल्यो त, कम्ती म यही सेक्टर समात्छु भन्दै गर्दा जब 10 वर्ष जनयुद्ध आइसकेर अनि एक दुईवटा चुनावहरू पनि भइसकेर उहाँहरूको पनि रवैया शैली हेर्दा त्यो हिजोको राणाको जस्तै हिजोको राजाको जस्तै शैलीहरू देखिसकेपछि हामीलाई के लाग्यो भने वास्तवमा भन्नलाई सबै कुराहरू भनिँदो रहेछ, तर जनताकै पक्षमा मनदेखि नै दुखाएर आफ्ना छोराछोरीलाई एउटा बाबाआमाले जसरी केयर गर्छ त्यसरी नै केयर गर्नु पर्थ्यो यो देशको शासकले। भनेपछि त्यो शासकमा पुगेपछि उसले त्यो जनता भनेको चाहिँ पशु हो, त्यो भनेको चाहिँ गोरु हो, त्यो मेरो नोकर हो भन्ने किसिमको एउटा व्यवहार त त्यसो गरेर आफू मात्रै धनी ठुलो हुने, धनी हुने, के हुने, आफ्नो कुराहरू मात्रै लागु गर्ने, अनि म चाहिँ राजा जस्तो अरू सबै चाहिँ रैती जस्तो ठान्ने खालको जुन खालको व्यवस्था देखिसके पछाडि होइन यो त फरक मान्छे आउनुपर्ने छ। कम्तीमा हृदयमा जनताको लागि त्यो माया भएको, प्रेम।
मान्छे आउनुपर्ने भन्ने लागेर हामीले राजनीतिक सुरुवात गर्दै गर्दा र धरान नगरपालिका आउँदै गर्दा पनि मैले यहाँ थुप्रै ठाउँहरू हेरेँ। मैले बाटोहरू काठमाडौँमा त धेरै खाल्टाखुल्टी छ भनेर भनेको, त्यस्तो जस्तै यहाँ पनि थुप्रै ठाउँमा खाल्टाखुल्टी। अनि त्यो अस्ति कहिले पिच गरेर भने खै एक वर्ष अगाडि गरेर होला, अनि एक वर्ष अगाडि गरेर पिच फेरि किन खाल्टाखुल्टी भयो भन्दाखेरि चाहिँ त्यो फेरि अर्को साल पनि बजेट पार्नुपर्छ नि भन्ने खालको। यो भनेको त भ्रष्टाचारको त चरम रूप यहाँ पनि रहेछ। यहाँ पनि मैले सुन्नमा आयो, यहाँ पनि हिजो एक तलाको घर हुने मान्छे आज 3-3 तला 4-4 तला 2-3 करोडको भ्रष्टाचारका कुराहरू यहाँ पनि सुन्नमा आयो। भनेपछि यहाँका मान्छेहरूको अनि त्यहाँ मैले पानीको पनि समस्या देखेँ कति ठाउँमा। हामी जुन होटलमा बसेका थियौँ त्यो होटलमा पनि पानीको समस्या रहेछ भने पानीको उचित व्यवस्थापन रहन्छ। भनेपछि भद्रगोलको अवस्था। अनि त्यो बस पार्कको कुरा पनि गर्दाखेरि अब त्यो के अरे भानु चोकमै थुपारेको एउटा बस पार्कको व्यवस्थापन गरिराखेको छैन भने अब यहाँका जनसमुदायले फेरि त्यही पार्टीले केही हुन्छ, त्यहीँबाट केही हुन्छ भने चाहिँ मरुभूमिमा पानी खोला आउँछ अथवा मरुभूमिमा जङ्गल फेरि हरियाली आउँछ भन्नु जस्तै हो। त्यसले गर्दा यो सुकेको रुखमा फेरि पानी हालेर म बढाउँछु भने जस्तै यहाँहरूले यो किसिमबाट फेरि कम्युनिस्ट ठुलो छ अरे, काङ्ग्रेस ठुलो, त्यसो ठुलो भएर तपाईँलाई लुट्छ भने तपाईँले ठुलो हुँदैमा त्यसको समर्थन गर्नुपर्छ भन्ने छैन। त्यसले यहाँहरूले चाहिँ एकचोटि कम्तीमा पनि जनताको पक्षमा उभिने, चाहे अहिले तपाईँले देख्दा सानो हुन्छ, तपाईँले सबैले भोट दिएपछि हामी पनि ठुलो हुने हो। त्यस कारण यहाँहरूले चाहिँ आमूल परिवर्तन मत्स्य पार्टीको उम्मेदवार एकजना तरकारी बेच्ने, मजदुरी गर्ने, जुझारु युवा, हिजो सुकुम्बासीको बिचमा काम गर्ने, हिजो जनताको बिचमा भिजेको, अनि हिजो दलितहरूको पीडाको विषयमा उहाँहरूले बोल्दै गर्नुभएको, पिछडाहरूको मजदुरहरूको विषयमा लगातार आवाज निकाल्नु भएको, अनि ईश्वरको डरमा बसेकै कारणले गर्दा उहाँले आफ्नो सिम्पल लाइफलाई नै ईश्वरलाई धन्यवादी बन्दै गरेर एउटा इमान्दार मान्छे खडा गर्दै गर्दा बलियो छ अरे, बाङ्गो छ अरे, कुट्न सक्छ अरे, मार्न सक्छ अरे, यसले त के नि गर्न सक्छ भन्ने आधारमा होइन। यहाँहरूले चाहिँ कम्तीमा एउटा इमान्दार नेतृत्व हामीले खडा गरेको छौँ। यो धरान नगरपालिकाको लागि पनि ठुलो सौभाग्य हो कि हामीले छत्र विश्वकर्मा अर्थात् केशव कालीकोटे उहाँलाई हामीले खडा गर्नु भनेको चाहिँ धरान नगरपालिकाहरूले कम्तीमा मान्छे इमान्दार भयो, उम्मेदवार मात्रै उम्मेदवार इमान्दार भइदियो, उसले भ्रष्टाचार मात्रै रोक्यो भने त जनताका कुरा त सबै छर्लङ्गै छँदैछन्, त्यहाँ त लिस्ट छँदैछ नि। त्यसअनुसार उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यहाँ यहाँहरूकै राय सुझावलाई लिएर उहाँले अगाडि बढ्ने भएको कारण त यहाँहरूलाई यो ठुलो सौभाग्य छ कि केशव कालीकोटे अर्थात् छत्रबहादुर विश्वकर्मालाई यहाँहरूले चुनाव जिताउनुहोस्। यदि उहाँले कसै कसैले भनेर तपाईँ त अब सानो मान्छे हुनुहुन्छ, तपाईँले कसरी चलाउँछ, अनि यो कुरा सोध्ने मान्छेलाई मलाई कहिलेकाहीँ मन दुख्छ, के त्यसो भए सानो मान्छे मान्छे होइन तपाईँलाई पशु हो? किन उहाँलाई बुद्धि आउने आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्ष भरत गिरीलाई उहाँले फोन गर्नु होला नि त, यहीँ पनि कम्तीमा हाम्रा मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आइडिया दिनुहुन्छ, उहाँ आफै पनि आफै क्यापेबल मान्छे हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ जनताको समस्याको, जनताको पीडाको उहाँ थाहा पाएको कारणले गर्दा उहाँहरू तपाईँको घर दैलोमा प्रत्येक दिन सेवाको निम्ति एउटा नोकर जसरी खट्छ त्यसरी खट्न तयार भएको कारणले गर्दा धरान नगरपालिकाका तमाम जनसमुदायले 20वटा वडा कि कतिवटा छ भने ती 20 वडाको जनसमुदायले एकचोटि आमूल परिवर्तन मत्स्य पार्टी 2 वर्ष नै एकताले हाम्रो चमत्कार तपाईँ हेर्नुहोस्। त्यसभन्दा पछाडि मलाई लाग्छ तेस्रो वर्षमा धरान नगरपालिकामा आमूल परिवर्तन मत्स्य पार्टी अर्को कुनै पार्टीले जित्न पनि सक्दैन, किनभने उहाँ त्यस किसिमबाट सेवा गर्नेवाला हुन्छ। त्यहाँदेखि यहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले हाम्रो उम्मेदवारलाई एकचोटि जिताएर हेर्नुहोस्। यहाँहरूले वा यस्तो पनि हुँदो रहेछ धरान नगरपालिका, हामीले कहिले नदेखेको विकास देख्यौँ, कहिले नदेखेको इमान्दार देख्यौँ, कहिले नदेखेको भ्रष्टाचार रोकेको देख्यौँ, कहिले नदेखेको त्यो पूर्वाधारको विकासहरू देख्यौँ भनेर यहाँहरूले गर्व गरेर भन्छु। यो 2 वर्ष पनि हामी आमूल परिवर्तन गर्नेवाला छौँ धरानमा। त्यसले गर्दा म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रो उम्मेदवार यहाँहरूको बिचमा ल्याएको छु। हृदय चुनाव चिन्ह छ, लभ साइन पनि भन्छन्, तपाईँले यसो हेर्नु भने पानको पात जस्तो पनि छ। यो चिन्हमा यहाँहरूले जसरी हुन्छ भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार।
ओके, केन्द्रीय अध्यक्ष यति धेरै बोल्नुहुन्छ अनि उहाँको उम्मेदवार चाहिँ कम बोल्नुहुन्छ। हाम्रा आदरणीय दर्शकहरूले नि हेरिरहनु भएको छ। ओके, उहाँलाई मैले 2 मिनट भनेको थिएँ, 6 मिनट सम्बोधन गर्नुभयो। तपाईँलाई मैले टाइम तोकिनँ, कति बोल्नुहुन्छ धरानवासीले तपाईँ अन्तिममा, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, जाँदा जाँदै तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ।
नमस्कार आदरणीय धरानवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा, म केशव कालीकोटे, सबैले केशव कालीकोटे भनेर चिन्नुहुन्छ। मेरो नाम चाहिँ नागरिकतामा छत्रबहादुर विश्वकर्मा भएको कारणले दुइटै नाम रहन गएको छ। विशेष गरेर अहिले धरानमा रहेको समस्यालाई हेर्दाखेरि म धेरै दुखित भएँ। म एउटा क्रिस्चियन अगुवा भएको कारणले पनि धरानमा धेरै विकराल समस्याहरू छ, जस्तै खानेपानी समस्या अहिले धरान 15मा दिएको छ, केही समयको लागि होला, त्यो दीर्घकालीन होइन नै भनेर सबैजनाले भनेका छन्, यो साँचो कुरा नै हो। त्यसै गरी अहिले 17 नम्बर दिएको छ, 11 नम्बरको केही भागमा दिएको छ र अन्य भागमा पानीको अहिले पनि समस्या छँदैछ। त्यसै कारण त्यो देखेपछि अब बाटोघाटोको समस्या छँदैछ। अब अहिले हामीलाई अलिकति इमर्जेन्सी परेर घोबक्यानमा बिरामी लानु पऱ्यो भनेदेखि त्यो बिरामी झन् साह्रो चर्को अवस्थामा पुग्ने अवस्था छ। यो अवस्थाहरूलाई देख्दै गर्दाखेरि मैले अब कहाँबाट यो समस्याहरूलाई समाधान गर्न सक्छु भनेर मैले दुःख देखेँ। त्यो अवस्थामा अब मैले कहाँबाट यसको समस्याको समाधान गर्ने त? जुन स्थानमा मलाई नेपाल कम्युनिस्ट पार्टीले वडाको सचिवको कार्यभाग मात्रै तर टोलको सचिव मात्रै पुरा जिम्मेवारी दिएर राखेको थियो। त्यो अवस्थामा पनि मैले सन्तुष्ट मानेर काम खटिरहेको थिएँ। त्यो अवस्था हुँदाहुँदै अब मैले यहाँको जनताहरूको बिचमा कसरी आवाज उठाउने भन्दै गर्दाखेरि आमूल परिवर्तन मसिया पार्टीका केन्द्रीय अध्यक्षसँग मेरो सम्पर्क हुन गयो। उहाँहरूसँग पहिला पनि कुरा भएको थियो, तर लामो कुराहरू गर्ने अवसर हामीले पाएका थिएनौँ। तर पछिल्लो समय आएर उहाँले यसरी सम्पर्क गरिसकेपछि अब केशव भाइ तपाईँले केही न केही गर्नुपर्छ, तपाईँसँग के के छ योजनाहरू भन्दाखेरि मैले योजनाहरू यस्तो यस्तो समस्याहरू भन्दै गर्दाखेरि उहाँले ठिकै छ, तपाईँले अब हामी एउटा परमेश्वरको जन भएको कारणले अब हामीले सबै मानिसहरूको बिचमा चाहिँ काम गर्न सक्छौँ। हामीसँग चाहिँ त्यो योजना छ, हामीसँग त्यो दर्शन छ, मानिसहरूको बिचमा हामी घोलमेल भएका छौँ र यहाँका जनताहरूको अवस्था कस्तो छ भन्ने कुराहरू हामीले यो कुराहरू गरिसकेपछि ल ठिकै छ नि त, तपाईँले उम्मेदवारी दिनुहोस् भन्नुभयो। ठिकै छ त, मैले उम्मेदवारी दिनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको त्यहाँ कहाँको भोट लिस्ट छ, तपाईँको नागरिकता कहाँको छ त्यो पठाउनुहोस् भन्नुभयो। त्यसपछि मैले उहाँलाई त्यो कुराहरू पठाएँ। पठाइसकेपछि उहाँले मलाई सिफारिस दिनुभयो। म त टिकट भन्थेँ, टिकटै पाउँछु होला भनिरहेको थिएँ भन्नेहरूमा, तर उहाँले सिफारिस दिनुभयो। सिफारिस दिएपछि अनि धेरैजनाले भन्नुहुन्थ्यो तपाईँले अब केही गर्न सक्नुहुन्छ होला भन्दै हुन्थ्यो। मसँग ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, मैले परमेश्वरको वचन बाइबल बोकेर हिँड्दैछु अनि परमेश्वरको जनले जे पनि गर्न सकिन्छ। हामी भ्रष्टाचार गर्दैनौँ, कुनै मान्छेलाई नराम्रो रीतिले हेर्दैनौँ, कसैलाई नराम्रो शब्द बोल्दैनौँ। यदि उसले बोलेकै छ भने हामी क्षमा दिन्छौँ भन्ने हिसाबले अगाडि बढेको मान्छेले किन गर्न सक्दैनौँ त? मैले एक्लै गर्ने होइन नि त, यहाँ त यत्रो टिम छ धरानमा, 33 जनाको चाहिँ एउटा कमिटी नै हुन्छ, त्यसमा चाहिँ उनीहरू पार्टीको कमिटी हुन्छ, अनि यहाँका नागरिक समाजहरू हुन्छन्, वडा मञ्च हुन्छ, विभिन्न ठाउँहरू छ, विभिन्न व्यक्तित्वहरू हुन्छ, सबैजनाले मिलेर धरानको समस्या समाधान गर्न लाग्नुपर्ने हो। मैले एक्लै गर्ने होइन, त्यो कारणले मैले गर्न सक्छु भनेर मैले उम्मेदवारी दिएँ। त्यति मात्र नभएर अहिले मैले धेरै ठाउँ घुम्ने, अब अहिले एउटा अवसरको रूपमा पनि हो, किनभने कुनै पनि मान्छेको घरमा त्यतिकै हामी कोही पनि मानिसहरू जान पाउँदैनौँ। तर अहिले एउटा उम्मेदवार भएको कारणले मैले विभिन्न ठाउँमा विभिन्न मानिसहरूको प्रतिक्रिया बुझ्न पाएँ। अनि समस्या अझै जटिल बन्दै गइरहेको छ धरानमा। अनि खानेपानी व्यवस्थापन भइरहेको छैन, सुकुम्बासी समस्या त्यत्तिकै विकराल रूपमा रहिरहेको छ। घरहरू बनाइरहेछन्, कतिजनाले घर बनाइरहेछन्, खोलाले बगाइरहेको छ, लगिरहेछ, त्यस्तो अवस्था छ। त्यसको आवाज कसले सुन्दिने र? अहिलेका ठुल्ठुला नेताहरूले त्यो कुराहरू सुन्दैनन्, त्यहाँ जानै चाहँदैनन्। उनीहरूलाई त गाडी सर्र कुद्ने खालको बाटो चाहियो, उनीहरूले त्यो बाटो बनाए पो त्यो बाटो हिँड्ने, त बनाएकै छैन। तर यस्ता कुराहरूको समस्याको समाधान गर्नको निम्ति नै मैले उम्मेदवारी दिएको हो। त्यसकारण धरानका जनताले बुझ्नुपर्छ कि एउटा साधारण मान्छे आज उम्मेदवारी दिएको छ, तर अहिलेसम्म यति 30औँ वर्ष धरानमा राज्य गरेको छ कम्युनिस्ट पार्टीले। 2048 सालमा मनमोहन अधिकारीले पहिलोचोटि उम्मेदवारी दिएको थियो, यहाँ उहाँले विजय गर्नुभयो। त्यो बेला मैले अर्काको नामबाट पनि भोट हालेर यो धरानमा बसेको मान्छे हो। त्यसकारण तपाईँहरूको सबै समस्याहरू चाहिँ हामी एक ठाउँमा बसेर समाधान गर्ने पक्षमा म आवाज उठाउने हो र तपाईँहरूले भोट दिएर मलाई जिताउनुहोस्। सबै यो धरानको चाहिँ आमूल परिवर्तन हुन्छ। 30 वर्षमा गर्न नसकेको काम चाहिँ हामी 2 वर्षमा गरेर देखाउँछौँ र सारा यो धरानको एउटा नमुना कामको कारणले देशैभरि मानिसहरूले हामीसँग सल्लाह खोज्नेछन्। त्यो अवस्थामा पुर्याउनको लागि नै मैले उम्मेदवारी दिएको छु र यहाँ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, हामी कार्यक्रमको अन्त्यमा छौँ र आज हाम्रो कार्यक्रममा आमूल परिवर्तन मसिहा पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरी र धरान उपमहानगरपालिका मेयरका उम्मेदवार केशव कालीकोटी, यहाँहरू दुवैलाई हार्दिक धन्यवाद छ। धन्यवाद।
धेरै धन्यवाद छ हजुरले मौका दिनुभएको लागि।
हवस्, धन्यवाद। हवस्।